महाकाली नदीमा आएको भीषण बाढीले दार्चुलाको सदरमुकाम खलङ्गालाई उजाड उजाड बनाएको छ। सुन्दर पहाडी जिल्ला दार्चुला बग्नुका पछाडि विभिन्न कारणहरू छन्। प्राकृतिक विपत्ति भए तापनि प्रकृतिलाई थोरै र भारतलाई धेरै दोष दिइएको छ दार्चुला बग्नुमा।
नेपाललाई चाहिँ भारतले साथ गरेको।
यसको खास प्रमाण र आधिकारिकता छ दार्चुलावासीसँग। केन्द्रले तटबन्ध निर्माणका लागि चासो नदिनु त एकातिर छँदैछ, अर्कातर्फ छिमेकीको पेलानमा पनि परेको छ दार्चुला। भारतले 8 वर्ष अघि निर्माण गरेको 280 मेगावाट क्षमताको धौलीगङ्गा जलविद्युत परियोजनाको बाँध स्थल दार्चुलासँगै जोडिएको भारतीय बजार धारचुलाबाट करिब 20 किलोमिटरको दूरीमा पर्छ। बाँधमा अनपेक्षित रूपमा सबला र कलचौती क्षेत्रबाट आएको पहिरो र बाढीले असर पुर्यायो, जसका कारणबाट धौलीगङ्गाको बाँधबाट छोटो समयमा बढी मात्रामा पानी छोड्न धौलीगङ्गा परियोजनाका कर्मचारी बाध्य भए। धेरैले बाँध फुट्ने अवस्थाका कारण पानी धेरै छोडिएको बुझेका छन्, तर भारतले यसबारेमा अझै पनि आधिकारिक धारणा नेपाल सामु पेश गर्न सकेको छैन। तर पनि यसलाई अस्वाभाविक रूपमा लिन नहुने देखिन्छ, किनकि 54 मिटर अग्लो बाँध जहाँ 9.5 लाख क्युसेक जति पानी स्टोरेज भएको छ, यो एकै पटक फुटेको भए दार्चुला र महाकाली पारीको धारचुला सुरक्षित रहने थिएनन्। तर भारतीय पक्षसँग हामीले गर्नै पर्ने गुनासो वा उठाउनै पर्ने विषय के हो भने उसले सूचनामा हामीलाई ठगेको छ, स्थानीय यसै भनिरहेका छन्।
ठुला ठुला चाहिँ कृषि बजार, त्यसपछि चाहिँ आइएमई, त्यसपछि अन्य चाहिँ सर्वसाधारणहरूको पनि यहाँ घरहरू थिए र ती चाहिँ 81 चाहिँ अब असार 2 गतेको रातिको यो अविरल भनौँ यसलाई अब कसरी अब हामीले पनि प्रत्यक्ष रूपमा देख्न नसकेको अवस्था छ। र यो धौलीगङ्गा जलविद्युत परियोजनाको एउटा बाँधबाट चाहिँ उसले थेग्न नसकेको पानी फालेर अब यो उसलाई भारतलाई त जानकारी रहेछ, हाम्रो नेपाललाई जानकारी नगरेको कारणले गर्दा यो हामीले चाहिँ अब यो रातिको जति मान्छे मानवीय घटना त त्यति घटेन, तैपनि एउटा सरसामान घर जयजत्ताहरू चाहिँ धेरै क्षति भएको कारणले गर्दा यो अहिलेसम्म यो।
भारतीय पक्षले असार 3 गते दिउँसो धौलीगङ्गाको बाँधबाट बढी पानी छोडिँदैछ, होसियारी अपनाउनुहोला भनेर नेपाली पक्षलाई खबर गरेको थियो। तर असार 2 गते एकाएक महाकालीमा पानी बढेकोबाट स्थानीय स्तरमा सबैले प्रश्न बुझेका छन्, धौलीगङ्गा बाँधको पानी असार 2 गते बेलुकी नै छाडिएको थियो। भारतीय पक्षले असार 3 गते दिउँसो धौलीगङ्गाको बाँधबाट पानी छोड्ने जानकारी गराउँदा झन त्रास फैलियो। असार 2 गते रातिदेखि 3 गते बिहानसम्म आइपुग्दा नेपालीका दर्जनौं घर बगाइसकेको थियो।
करेन्ट नम्बर 1090 1090को पत्र हो नि होला।
त्यहाँ के भने?
यहाँ फोटो सहित दिएको छ यो।
धौलीगङ्गाको पानी अझै छडिँदैछ रे, बाँध नै फुट्न लागेको हो कि भन्ने जस्ता सन्तास जन्य खबर र आशंकाले स्थानीय झन भयभीत र त्रसित बनेका थिए। 2 गते राति नै धौलीगङ्गाको बाँधबाट पानी छोड्दा नदी बढेको हो भन्नेहरू पनि आफ्नो बुझाइ गलत भएको र 3 गते दिउँसो पो बाँधको पानी छोडिन लागेको, यसले अब सिङ्गो दार्चुलालाई नै बाँकी राख्दैन कि भन्ने त्रासमा परेका थिए। किनारै किनार भारतले कालापानीसम्मको सडक निर्माण थालेको छ। धारचुलादेखि 40 किलोमिटरसम्मको दूरीलाई नदी किनारै किनार यातायात सञ्चालनमा समेत ल्याएको छ भारतले। तर यस क्षेत्रमा सडक निर्माण र चौडा बढाउने काम एकसाथ भइरहेको छ, जहाँ ठुल्ठुला चट्टान फुटाउने काम पनि भइरहेको छ। विस्फोटक पदार्थ प्रयोग गरी ठुल्ठुला चट्टान फुटाउँदा महाकाली नदी किनारमा ढुङ्गा र माटोले भरिएको थियो। लगातार पानी पर्दै गएपछि नदीको सतह बढेर ती ढुङ्गा र माटोका भाग एकसाथ बगाएर ल्यायो।
यसले नदीको आयतन बढायो र बाढीले ठूलो आकार लियो। यसले नदी किनार छेउका भागहरू भत्काउन थाल्यो र विनाश निम्तायो। भारतीय पक्षले धारचुला क्षेत्रमा बनाएको पक्की तटबन्ध दार्चुला सखा पार्ने अर्को महत्त्वपूर्ण कारण बन्न पुग्यो। सबैले देखे जानेकै कुरा हो, भारतले नेपाल भारत जोड्ने झोलुङ्गे पुल छेउतिर महाकाली किनारमा पक्की तटबन्ध निर्माण गरेको छ, तर यसलाई पार्कको रूपमा ढालिएको छ। वास्तवमा महाकालीले यस्तो विनाशकारी रूप धारण गर्ला भनेर कसैले पनि सोचेका थिएनन्। सम्भावित खतराको सही आकलन नगरिँदा र यसबारे सतर्कता नअपनाइँदा यस्तो दुर्घटना बेहोर्नु परेको देखिन्छ। त्यसकारण सम्भावित खतराको सही आकलन गर्न नसक्नु हाम्रो ठूलो कमजोरी हो भने भारततर्फ पक्की तटबन्ध र स्पर बनाइएको ठिक पारिपट्टि दैनिक सयौं कट्ठा गिट्टी र बालुवा सङ्कलन गर्नु र गर्न दिनु नेपाली पक्षको अर्को ठूलो गल्ती बन्न पुग्यो। खलङ्गाको घाट बजारदेखि नदी किनारै किनार बनाइएको दार्चुला तिङ्कर सडकले सुरक्षा गर्छ भन्ने धेरैको बुझाइ थियो। महाकालीले यति ठूलो रूप लिने होइन, लिए पनि रिङ्गनताल दलित एवं सुकुम्बासी बस्ती न हो खतरामा पर्ने भन्ने धेरैको बुझाइ थियो। त्यसमाथि यो वर्ष घाट बजारदेखि लास्कु खोलासम्म महाकाली किनारै किनार तारजाली सहितको पर्खाल र सडक निर्माणले सम्भावित खतरालाई झन छोपेको देखिन्थ्यो। तर प्रकृतिसँग कसको के नै लाग्छ र अकल्पनीय र अनपेक्षित रूपमा महाकाली उर्लियो।
खै हेरौँ क्या भयो, थाहा छैन।
नेपाली पक्षको प्रयास र सावधानी नै गलत साबित भए र यतिको ठूलो क्षति बेहोर्नु पर्यो। सुदूरपश्चिमको विकट दार्चुलामा 671 परिवार बाढी र पहिरोबाट विस्थापित जीवन बिताइरहेका छन्। यति बेला नेपालको दार्चुलाभन्दा 20 किलोमिटर टाढाको दूरीमा पर्ने धौलीगङ्गा बाँध जलविद्युत उत्पादनका लागि बनाइएको ड्याम हो। भारतले धौलीगङ्गा बाँध आजभन्दा 8 वर्षअघि निर्माण गरेको थियो। त्यति बेला नै सो बाँधले नेपालतर्फको भूभाग डुबानमा पार्ने चर्चा भने नचलेको होइन। भारतले बाँध निर्माण गर्दा यसको स्थानीय स्तरमा विरोध समेत भएको थियो। तर नेपाली पक्षको विरोधका बावजुद भारतले आफ्नो भूमिमा धौलीगङ्गा पर्ने भएकाले 280 मेगावाट क्षमताको धौलीगङ्गा जलविद्युत परियोजना निर्माण गरेको थियो। मनसुनको सुरुसँगै महाकाली नदीमा आएको बाढीले दार्चुला सदरमुकाम खलङ्गाका बासिन्दालाई ठुलै पीडा र आहत दियो। दार्चुलामा मात्रै नभई धेरै नेपालीहरूमा महाकालीमा बाढी किन र कसरी आयो भन्ने जिज्ञासा समेत अझै जारी छ। नेपालका नदीहरूबाट बग्ने पानी दक्षिणी छिमेकी भारततर्फ प्रभावित हुने भू बनोटको कारणले नेपाली पानीबाट भारतका गङ्गा बेसिन जस्ता विशाल खेतीयोग्य भागहरूमा सिँचाइ गर्ने र बढ्दो सहरीकरणलाई धान्न सक्ने गरी खानेपानीको व्यवस्था गर्ने भारतीय चासो नेपालका नदीहरूमा प्रत्यक्ष जोडिएको छ। सन् 1980 पछि भारतले 28वटा नदीहरूलाई एक आपसमा जोडेर उत्तर भारतको गङ्गा र ब्रह्मपुत्रको पानीलाई मध्य भारत र दक्षिणी भारतसम्म लैजाने तयारी तीव्र पारिरहेको अवस्था छ। त्यही नदी जोड्ने योजनालाई सघाउन भारत हिउँदको पानी मात्र होइन, वर्षाको भेललाई समेत जम्मा गर्ने गरी भूबनोटको हिसाबले नेपालका ठूला जलाशयहरू बनाई नियन्त्रित पानीमाथि आफ्नो तजबिजी अधिकार चाहन्छ। त्यसैले नियन्त्रित पानीको मात्रा बढाउन हाल भारतले नेपालको दक्षिणी सीमामा श्रृङ्खलाबद्ध बाँधहरू बनाएर तराईमा बग्ने वर्षाको पानी आफूले चाहेको ठाउँमा लैजान खोज्दैछ। यो कामले नेपालका सीमा क्षेत्रहरू डुबानमा र कटानमा परिरहेका छन्। हिजो जे भए पनि हिजोका गल्ती कमजोरीबाट शिक्षा लिँदै नेपालले अब दार्चुला लगायतका सम्भावित दुर्घटनाका क्षेत्र पहिचान गरी पक्की तटबन्ध निर्माणको काम आजैबाट थाल्नु पर्दछ, जसबाट भोलिका सन्ततिले यस्तो नियति भोग्नु नपरोस्।